यो जो अगुवा उही बाटो भन्छन् नि।
नभनौँ,
आर्थिक अनुशासनमा कडाई गर्नुपर्ने केन्द्रीय निकाय भनेको अर्थ मन्त्रालय हो। त्यही अर्थ मन्त्रालय बेरोजी गरेर बस्ने कि मैले कुरा नबुझेको?
तपाईँले एकदम प्रश्न बुझ्नु, राम्रो गरी बुझ्नु, प्रश्न बुझ्नुभयो तपाईँ, एकदम बुझ्नु,
हजुर, प्रश्न बुझेँ। अझ तथ्याङ्क भनौँ, त्यही मन्त्रालयको सबैभन्दा बढी बेरोजु 31 अर्ब 53 करोड अर्थात् करिब 30%।
ठिक हो।
योभन्दा लज्जाबोध
यस्तै गरेर चाहिँ करिब 10वटा मिनिस्ट्रीको टोटल फिगरको 90% हुन्छ,
यसमा कसले लाज मान्ने? यसलाई कसलाई शरम हुन्छ यो कुराले?
टोटल फिगरको 90% छ। अब यसमा यसरी बताइदिन्छु है, अर्थ मन्त्रालयको आफ्नै खर्च वर्चको त्यो होइन, त्यो चाहिँ क्लियर गरिदिनुपर्छ।
मैले शरम मान्ने मेरो मुलुकको अर्थ मन्त्रालयको हालत छ भनेर? जवाबदेहिता उसको हो सर,
उसको ओभरअल रेभेन्यूको कुरा हो, उसको जवाबदेहिताको कुरा मोनिटरको उसको हो।
जवाबदेहिता उसको हो, मोनिटर गर्ने निकाय उही हो, पैसा दिने मान्छे उही हो।
र तपाईँलाई मैले बताउँछु, तपाईँले प्रश्न गर्नुभयो, त्यसको प्रतिप्रश्न मैले के गर्छु भने रेभेन्यूको कुराहरूमा यसपटक हामीले अथवा मैले भनौँ सरसर्ती हेर्दाखेरि मात्रै करिब 22-25 अर्बको नयाँ इस्युहरू निकालेका छु, जबकि रेभेन्यूको अफिसरहरूले दिनादुनी हेर्दाखेरि त्यो इस्यु किन पाएन होला, किन फेला पारेन होला, किन फेला पारेन होला भन्दाखेरि त उहाँहरूले पूर्ण रूपमा चाहिँ हेर्नु भएन, डिटेल हेर्नु भएन, सिरियसली हेर्नु भएन।
करप्सन, सिधा सिधा भन्नु मिल्छ, करप्सन छ अथवा त्यो नियत देखिन्छ कि देखिँदैन? सिधा भनिदिनुहोस् सर, नियत देखिन्छ कि देखिँदैन?
नियतै चाहिँ मैले अहिले भन्दिनँ होइन, नियतै चाहिँ किन भन्दिनँ, उहाँहरूको पनि एउटा नै
सर यसैले तपाईँले यसै भन्दाखेरि अर्को वर्ष अरू बेरोजु बढ्ला नि।
तपाईँलाई बताउँछु, नियतै चाहिँ मैले किन भन्दिनँ भन्दाखेरि उहाँहरूले के भन्नुहुन्छ भने हाम्रो चाहिँ 16 लाख करदाता मध्येको 5,000को मात्रै हेरेको हो, त्यसैले त्यो नहेरेको मध्येबाट तपाईँले निकालिदिनु भयो भन्नुहुन्छ उहाँहरूले। त्यस कारणले मैले नियतै त भन्दिनँ होइन, हेरेकैबाट निस्किया रहेछ भने त किन छुट्यो, नियतले छुट्यो कि भन्ने हो। हामीले हेरेका थिएन, स्याम्पलिङमा हेरेको हो, त्यसबाट तपाईँले निकाल्नुभयो भन्यो भने त नियतै भन्नु त मिलेन।
तर मैले अघि तपाईँलाई लक्षित गरेँ नि, तपाईँ आफू पनि कर विभागमा महानिर्देशक हुनुहुन्थ्यो अथवा के, तपाईँहरूले ढिलो चाँडो अगाडि पछाडि एक किसिमको संयन्त्र यस्तो बनाउनु भयो कि त्यहाँ ठग्ने चोर्नेहरू उम्किने अनि सोझा साझा निरीह अथवा त्यो तिर्नुपर्छ भन्ने तपाईँ हामी जस्ता मान्छेहरू चाहिँ लाई तपाईँले न्याकिरहने।
त्यसमा यस्तो छ, हरेक साल त्यो सिस्टमहरूलाई रिभ्यू गर्दै जानुपर्छ। यदि त्यसरी छुट्न लाग्यो भने, यसरी त्यसरी भाग्न लाग्यो भने त्यस्ताहरूलाई समात्ने मेकानिजम बनाउनुपर्छ कि बनाउनुपर्छ।
अर्थ मन्त्रालयलाई कसले समाउनु? तपाईँले समाउनुहुन्छ? त्यहाँका कर्मचारीहरू समाउनु भयो?
अब कसैले नसमाते पनि अडिट रिपोर्टमा त आज तपाईँ समाइरहनु भएको छ त, तपाईँले समाते होइन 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 होइन, मलाई राखराखी पारे पनि आखिर अन्तत विषय त उहाँको हो नि,
तिनीलाई समाउन पाउँदिनँ म, तपाईँलाई राखराख्ती पारेर के गरौँ? बिल्कुल बिल्कुल तपाईँले मेरो मर्म बुझ्नुभयो।
होइन होइन त, तपाईँले त एउटा माध्यम बनाइरहनु भएको छ मलाई।
मलाई एउटा कुरा भनिदिनुहोस्, यो thank you sir, thank you. अब स्थानीय तहमा चाहिँ अलिकति फर्केर गइहालेँ अर्थ मन्त्रालयको कुरा आउँदाखेरि, स्थानीय तहमा चाहिँ त्यो समाउने कुनै निकाय छ? जस्तो तपाईँको महालेखा परीक्षकको कार्यालय तपाईँको केन्द्रमा छ, स्थानीय तहमा अथवा प्रदेशको तहमा यो बेरुजु अथवा यो आर्थिक अनियमिततालाई प्रपरली हेर्ने एउटा फङ्सनल कुनै इन्स्टिट्युसन हामीले परिकल्पना गरेका छौँ, त्यो एक्जिस्ट गर्छ?
यसमा यस्तो छ, अहिले के छ भने अब नेपालको संविधानको चाहिँ धारा 294 मा हेर्नु हो भने संवैधानिक निकायहरूले आफूले गरेको कामको प्रतिवेदन सामान्य राष्ट्रपति समक्ष दिनुपर्ने व्यवस्था अनुसार यो मैले दिएँ। अब अहिले यो रिपोर्टमा मैले सङ्घ, प्रदेश, स्थानीय तहको तिनटैको कुरा राखिदिएको छु। त्यो कुरा सङ्घीय संसदमा पनि जान्छ, सार्वजनिक लेखा समितिमा पनि त्यो विषय चाहिँ हेरिन्छ। अब अर्को विषय के छ भन्दाखेरि यो अहिले चाहिँ सङ्घ, प्रदेश र स्थानीय तहको जुन हाम्रो शासकीय व्यवस्था छ त्यो अन्तर्गत 761वटा सरकार छ अहिले, बुझ्नु भएन। स्थानीय तह, प्रत्येक स्थानीय तह छुट्टै छुट्टै सरकार हो, उनीहरूको त्यहाँ व्यवस्थापिका पनि छ, त्यहाँ कार्यपालिका पनि छ, त्यसको सँगसँगै न्यायिक अधिकार भएको न्यायिक समिति पनि छ। यसरी हेर्नुहुन्छ भने तिनवटै विङ, राज्य सञ्चालनको तिनवटै विङ एकै ठाउँमा छ त्यहाँ। अब प्रदेशमा गएर हेर्नु भने दुईवटा छ त्यहाँ, त्यहाँ एउटा चाहिँ व्यवस्थापिका छ, अर्को चाहिँ कार्यपालिका छ। सङ्घमा आएर हेर्नु भने तिनवटा छ, व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका, छुट्टै छुट्टै छ। त्यसैले अहिलेको चाहिँ हाम्रो एक्जिस्टिङ कानुन भनौँ अथवा लेखा परीक्षण ऐन नयाँ नयाँ जुन हामीले पारित गरेका छौँ त्यो ऐनबाट उहाँहरूको यो रिपोर्ट गइसकेपछि अडिटर जेनरलको रिपोर्ट छुट्टै छुट्टै जान्छ, त्यो गइसकेपछि उहाँहरूले आफ्नो सभामा राख्नुपर्छ, त्यहाँ छलफल गर्नुपर्छ र क्लियर गर्नुपर्ने कुरा त्यसबाट क्लियर गरेर बाँकी रहेको कुरा चाहिँ होइन फर्चोट असुल गर्नुपर्छ। त्यो खालको व्यवस्था अहिले हो यसमा। अब यसलाई रिभ्यू गर्नुपर्छ कि भन्ने कुरा पनि आइराखेको छ, एकै ठाउँमा गएर त्यो सबै कुरा कसरी होला र भन्ने पनि आएको छ। त अर्को चाहिँ के छ भने दिलभूषणजी, यसपटक अलिकति हामीले नयाँ अडिटको थियोरीमा पनि अलिकति सिस्टममा पनि अलिक सुधार गरेका छौँ। जसरी वर्षमा एकपटक मात्रै राष्ट्रपतिका रिपोर्ट दिने व्यवस्था थियो होइन, यसचोटि हामीले के गर्यौँ भने अब एनामलिजहरू यसै गरी बढिरहने, हानि नोक्सानी हिनामिना भइरहने, राज्यको सम्पत्ति दुरुपयोग भइरहने हो भने त अडिटर जेनरल चाहिँ वर्षभर हेरिरहने त त्यसलाई, अनि वर्ष पर्खेर रिपोर्ट लगेर दिने, त्यति बेलासम्म विषयहरू असामयिक पनि भइसकेका हुन्छ, असान्दर्भिक पनि भइसकेका हुन्छ, विकास निर्माणको कुरा कति छ भने त्यो चाहिँ बिग्री पनि सकेका हुन्छ।
ठिक छ, ओके ओके
त्यसैले जुनसुकै बेला पनि रिपोर्ट दिन सक्ने व्यवस्था छ। यदि त्यस्तो भयो भने कुनै पनि बेला पिकअप गरेर मैले राष्ट्रिय टाइपको त्यस्तो इस्युहरूलाई फेरि संसदमा ल्याएर छलफल गराउन सक्छु।
ओके ओके।
यो एउटा मेकानिजम पनि
अब अर्को कुरा भनिदिनुहोस्, यो बेरुजुको अथवा यो आर्थिक अनियमितताको यो पारो चाहिँ किन चढिरहेछ अथवा यो वृद्धि किन भइरहेछ भने हामी कहाँ चाहिँ विकास, असारे विकास भन्छौँ होइन, 12 महिना चुप लाएर बस्ने, अब असार लाग्यो, अब बजेट चाहिँ सक्नुपर्छ भनेपछि फटाफट त्यो
ठिक हो, ठिक हो, ठिक हो।
मिलाएर गरौँ भने जस्तै मिलाएर खाउँ भनेर फटाफट बजेट मिलाएर खानका लागि अनेकन कामहरू गरिन्छ होइन, त्यो एउटा कारण हो।
मेरो पनि अब्जर्भेसन त्यसै हो भने असारको मसान्तमा विविधबाट मलाई लाग्छ 66-67 अर्ब रुपियाँ निकासा भएको छ।
कुल 10 खर्ब 84 अर्ब रुपियाँ खर्च गरेको मध्ये असारमा मात्रै 2 खर्ब 22 अर्ब रुपियाँ खर्च गरेको छ।
मध्ये बस एक्ज्याक्टली असारमा मात्रै त्यति खर्च भएको छ।
यो कस्तो प्रवृत्ति हो?
असारको 25 देखि 31सम्म हेर्नु हो भने 1 खर्ब प्लस भएको छ। असारकै महिनामा तपाईँको 66-67 अर्ब रुपियाँ विविधबाट गएको छ। असारकै महिनामा 75 अर्ब चान्चुन रुपियाँ रकमान्तर भएको छ होइन।
अनि तिनले गरेको विकास निर्माणको काम भदौसम्म चल्दैन, बिग्रिन्छ।
यसलाई मैले यसलाई कसरी बताउँ भने बजेट बनाउँदाखेरिको राम्ररी प्लानिङ गर्न नसकेको, राम्ररी एलोकेसन गर्न नसकेको, राम्ररी उहाँहरूले चाहिँ प्राथमिकता किट्न नसकेको, त्यसैले गर्दा गर्दै जाँदा जेमा उब्रिन्छ उब्रेकोबाट भइरहेको ठाउँमा पठाइदिने चलन यस्तो भयो।
हे भगवान,
यो सुध्रिया होइन, यसलाई मैले सुध्रिया भन्दिनँ है, यो अघिल्लो साल पनि थियो, प्रि लास्ट इयरमा पनि थियो, सुध्रिया होइन।
यो करको त्यही त जनताले तिरेको करको यति धेरै मनोमानी, यो जनता लाठी मुङ्ग्रो लिएर आउँदैनन्।
अब ठोकिने कुरो कहाँनिर भन्दाखेरि अब जनता, मिडिया तपाईँहरू पनि जागरुक हुनुभएको छ, मैले लाग्छ यसपटक धेरै नै जागरुक भएको देख्छु मैले, धेरै नै डिसिमिनेसन भएको छ इन्फर्मेसनहरू, जनता पनि जागरुक हुनु पऱ्यो। यसको अर्थ के हो भन्दाखेरि मेरो रिपोर्ट अहिले चाहिँ 500 747मा गएको छ होइन। त्यो गाउँ गाउँमा भएको विकास निर्माण, सेवा प्रवाह, खर्च होइन, खरिद आदि इत्यादि कुराहरूमा भएको एनामलिजहरू त्यहाँ लेखिएको छ। त त्यहाँको जनताहरू जागरुक भयो भनेदेखि नेक्स्ट टाइमदेखि उहाँहरूलाई अलिकति बढी चाहिँ खबरदारी हुन्छ कि भन्ने मलाई लाग्छ।